तातो तातै अब हुन्छ क्या। ग्यास भन्दा पनि सजिलो, छिट्टो पनि सजिलो पनि, एकैछिनमा पानी उम्लिगयो। अब पाक्यो पानी होइन, यसरी उचाल्ने, यो बेडामा राख्ने, कालो हुँदैन कि मैले यसरी राख्यो भने। यो खाना बसाउने, केही पोतो पनि लाउनु पर्दैन, कालो पनि हुँदैन कि यत्तिकै। म पाकेपछि नि देखाउँछु, कालो पनि हुँदैन, कस्तो दामी मजाले पाक्छ ग्यास जत्तिकै। रेडी। ल हेर्नु त, यस्तो मजाले गलगल कराएर पकाएको चाहिँ खाना यस्तो मिठो स्वादको हुन्छ है। ल यसो ठिक्कको आगोमा यसरी यस्तो देखिने गरेर पकाएको खाना चाहिँ साह्रै स्वादिलो हुन्छ क्या। यसरी यस्तो भाँडामा पकाएर खाने बानी भएको मान्छेलाई कुकरमा पकाएर दिएको खाना मिठै लाग्दैन क्या नि। यस्तो हुन्छ। छोडिदिने। हेर्नु त, खै कहीँ कालो भएको छ त? छैन नि त, ग्यासभन्दा कम नै छैन। हजुर, के भन्नुभएको? चक्लेट। उसको खेलको चाहिँ त्यहीँ हो नि। त्यहाँबाट निकालेपछि त हावासरी सरर भएको भएकै गर्छिन्। त्यही भएर काम गर्दा चाहिँ त्यहीँ राख्नुपर्छ। एक्लै खेलिरहन्छन् के के गर्दै। खाना चाहिँ यस्तो भइसकिसक्यो। ल अब यो सबै आगोहरू ओझ्याएर हल्का कोइलामा चाहिँ छोडिदिने, मजाले भर्सिन्छ, दामी हुन्छ। बर्खाको बेलामा यो वाला कम्बिनेसन चाहिँ मलाई दामी लाग्छ नि। यता पनि छ, पाकेको छ। अनि यता वाचिप्पा, यता सुप। ल तरकारी भित्र खाएँ मैले। नानीको डल्लो हो, यसमा घिउ पनि हाल्नुपर्छ। अनि यो चाहिँ हो पखालेर रेडी बनाउँछु कि। यो चाहिँ म स्याफरको लागि होला, सानो खालको भयो। दाल। बिहानको खाजा चाहिँ यस्तो पनि। टमाटर। अघि अनि मात्रै मसला लगाइदिन्छु। टमाटर हाल्ने बेला भइसक्यो। यसरी निकालेर खाने हो होइन। अनि यति मलाई भोक लाग्यो सर। भेडा छोड्छु।
नखाने पनि हामी।
बिहानदेखिको यति कालो भइसकेको छु।
खाँदिनँ।
बल खेल्न त तागत बढाउनु होला नि, अरू किन बढाउनु?
यसलाई काट्नु ल।
यहाँ बान त ल्याएको होइन। तामा मिसाको तरकारी।
को होइन चुङ्गा रानीको।
चाहिँ तामा मिसाको तरकारी, नमिसाको तरकारी, देऊ।
ओ टाढाको बाटो।